धन्यवाद कार्यक्रम सञ्चालक मङ्गोल रिसर्च सेन्टरका सचिवज्यू। र आज मङ्गोल रिसर्च सेन्टर सञ्चालक सभाद्वारा निर्मित दिल्ली धिमालको आवास हस्तान्तरणका कार्यक्रम सभाध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, विशिष्ट अतिथि मूल सचिवज्यू र अतिथि गणका कार्यकारिणीका सभाका सम्पूर्ण अतिथि, सर्वोच्च सभाका सदस्यहरू र केन्द्रीय सदस्य, प्रदेश, जिल्ला, नगर, वार्ड र इलाम विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोललाई मेरो व्यक्तिगत तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाबाट क्रान्तिकारी जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन किसिमको मङ्गोलवाद दर्शन आज सामाजिक सञ्जालमा त तपाईहरूले कैयौँ व्यक्तित्वहरूले पनि मेरो मन्तव्यहरू सुन्नुभयो होला। म अलि खरो नै बोल्ने व्यक्ति हो। जुन खरो बोल्ने कहाँ हो र अलि कम बोल्ने कहाँ हो त्यो कुरा पनि हामीले मध्यनजर गर्नुपर्छ। र धेरै नेता कार्यकर्ताहरू आए यो सङ्गठनमा, उहाँहरूले चाहिँ लिड गर्नु भएन। एउटा अहिले बाहुन छेत्रीले बनाएको अल्पसङ्ख्यकमा दर्जामा राखिएको हाम्रो श्रद्धेय बुद्धलाल मेचीज्यूलाई किन चाहिँ उहाँले हस्तान्तरण गरेर जानुभयो? यो एउटा गहिरो रहस्य कुराहरू रहेछ। किनकि उहाँलाई जब भाइ तिमीले मात्रै बुझे हुन्छ के, तिमीले बुझे हुन्छ भनेर उहाँलाई चाहिँ यसरी थपथकी मार्दाखेरि उहाँले होइन दाइ मैले मात्रै बुझेर कहाँ हुने, त्यत्रो जनताले बुझेको छैन भन्दाखेरि उहाँले चाहिँ पोहोरको माघ फागुनतिर बोल्नुभएको थियो। समय भनेको आफ्नो निश्चित समयमा उहाँले 5-6 वर्ष पहिल्यै भन्नुभएको थियो, 2025मा हामी सरकारमा पुग्छौँ र फल खान्छौँ तर सबैले खान पाउँदैन भनेर उहाँले भन्नुभएको थियो। यो चाहिँ पहिलो ऐतिहासिक फल जुन टिनेजरको समयमा उहाँले एउटा 15-16 वर्षको उमेरमा महामानव डाक्टर गोपाल गुरुङजीको पछि पछि उहाँ चाहिँ हिँडेर बामसेफको अधिवेशन जयपुरमा पनि साथमा जानुभएको रहेछ। र त्यतिखेरको जुन भाषण पनि महामानव डाक्टर गोपाल गुरुले त्यस्तो एकदम गहिरो भाषणहरू दिनुभएको थियो। जब ब्राह्मण छेत्री एसिया में प्रवेश नहीं था तो यहाँ अमृत वृक्ष था। जब ब्राह्मण छेत्री इस एशिया भूमि में प्रवेश किया उस अमृत वृक्ष को बीच में परिवर्तन कर दिया भनेर उहाँले चाहिँ त्यो भाषण गर्नुभएको थियो। यो कति रहस्यमय कुरो छ तर मान्छेले बुझ्दैन। जब म चौथो राष्ट्रिय महाधिवेशनमा आएको थियो र 13 पल्ट संविधान बनाएर होइन हाम्रो अधिकारमा किन आउँदैन यस्तो भनेर मैले एकदम कौतूहल भइरहेको थियो। अनि त्यो कुराहरू जब त्यहाँ आएपछि 3 चोटि उहाँले सम्बोधन गर्नुभयो कि बाहुन छेत्रीलाई निमट्याएर खेद्नुपर्छ। त्यो पनि उहाँको कूटनीतिक ठुलो भाषा रहेछ। तर बाहुन छेत्रीको त देशै छैन, कहाँ जाने, जाने ठाउँ पनि छैन। अबको तिनीहरूले यो सोच्नुपर्छ कि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै उनीहरूले भोट दिन्छ। उनीहरूको यत्रो सानो 4-5 वर्षको बच्चाले पनि बुझेछ, तर हाम्रो मान्छेले बुझ्दैन। किन? हाम्रो त राजनीतिक चेतनै छैन। हाम्रै नसलको अनुहार हेर्नुहोस् त, 45 दिन महामानव डाक्टर गोपाल गुरुङलाई किमजोङको बाबा किम इल सङले घुमाउनु भएको छ हेलिकप्टरमा एसियामा। अनि उहाँ फर्केर आउँदाखेरि अब विश्वलाई 20 वर्षपछि औँली ठडाउँछ है चिनले भनेर त्यस्तो कुरा हामी श्रद्धेय प्रेसिडेन्टद्वारा हामीले चाहिँ यो सुन्नुभएको छ। र यो काम भनेको अब 2025बाट हामीले काम सुरु गर्ने हो। उहाँले के भन्नुभएको छ, सधैँ मैले मात्रै बोलेर हुँदैन भाइ हो, जातिगत भवन, धार्मिक भवन र संस्कृतगत भवनलाई छोडेर हामी माथि उठ्नुपर्छ, बल्ल मङ्गोलको नेता बन्छ।
र गहिरो सोच विचार भएको व्यक्तिले मात्रै यो देश बनाउन सक्छ भनेर उहाँले बार बार भनिरहनु भएको थियो। यो साँच्चै नै रहेछ। पश्चिमतिर सायद 2036-38 सालतिर उहाँलाई चाहिँ साथ सपोर्ट गरेको भए आज यो स्थिति हुने थिएन। उहाँहरू के छ, अझै पनि हिन्दूवाद र बाहुनवादको संस्कारमा ढलिरहेको छ। म एउटा गुरुङ समुदायमा जन्मेको मान्छे हो, तर मैले त्यो भावना त्यागेर म माथि उठेको छु। तपाईँहरूले चाहिँ त्यो सोच्नुहोस्, किन यो देश बनाउनेको सवाल छ। कार्यकर्ताहरू देखाउने कार्यकर्ता होइन, फुल टाइमर कार्यकर्ता भएर हिँड्नुहोस् भनेर प्रेसिडेन्टज्यूले बार बार भनिरहनु भएको छ होइन। त्यही कारणले म उहाँको निर्देशनलाई म हमेसा, उहाँले चाहिँ मलाई ल आउनु पर्यो तपाईँ यो ऐतिहासिक स्थलमा भनेर उहाँले भन्नुभयो। त्यही कारणले म आज तपाईँहरूसँग एकदम फेस टु फेस तपाईँहरूसँग मैले नचिने पनि तपाईँहरूले सामाजिक सञ्जालमा र विभिन्न कुरा भेटघाटमा तपाईँहरू आउनुहोस्, लुम्बिनी घुम्न आउँदाखेरि मेरो घरमा बस्न आउनुहोस्, तपाईँ होटलमा बस्नु पर्दैन। जति पनि हाम्रो नेताज्यूहरू जानुहुन्छ उहाँहरूलाई हामीले घाँस बाँस मैले जे खान्छ त्यही नै उहाँहरूलाई दिन्छ र तपाईँहरू पनि आउनुहोस्। र यो ऐतिहासिक फल हाम्रो टिनेजरको समयदेखि उहाँले योगदान गरेर उहाँले यसरी दिनुभएको र अब 84को मिसनमा अब हामी अब यो देशलाई कसरी बनाउने, हाम्रो धेरै हाम्रो जुन मङ्गोलहरूको आर्थिक स्थिति यस्तो कमजोर छ कि कार्यकर्ताहरू पनि एकदम कमजोर स्थिति छ, तर प्रेसिडेन्टज्यूले कसरी चाहिँ धानेर अहिले यो एकदम 84को मिसनमा अब हामी 2025बाट यो काम हुँदैछ र यो सरकारमा पुग्छ भनेर उहाँले भनिरहनु भएको छ। यो रहस्यमय अदृश्य लडाइँ भनेको यो कोही कसैले बुझ्दैन। पश्चिमको मान्छेहरूले त झनै उनीहरूले त कुरै नगरौँ। त्यही कारणले हामी अब पूर्वको मङ्गोललाई दुख्दा पश्चिमको मङ्गोललाई पनि चोट सहनुपर्छ, उत्तर दक्षिण त्यसरी चाहिँ मङ्गोलहरूलाई सबैले एक भावना भएर हामी अगाडि बढ्नुपर्छ र यो देशलाई बनाउनुपर्छ। हाम्रो देशलाई 464-65 वर्ष तहस नहस गरेर हेर्नुहोस्, विभिन्न जन्मजात यिनीहरूको के छ संस्कारगत यिनीहरू कहिले पनि कुनै पनि देशलाई यो बनाएको इतिहास छैन। त्यही कारणले तपाईँ हामी सबै एकजुट भएर हरेक नेता कार्यकर्ता शुभचिन्तक सबै हामी एकजुट भएर अब यो देश कसरी बनाउने भन्ने कुरोमा तपाईँहरू सबै एक शरीर भएर हामी अगाडि बढ्ने समय आइसकेको छ। र यो देश भोलि 10 टु 15 वर्षमा फेरि हेर्नुहोस्, उहाँले भन्नुभएको छ कि जो 5 साल बस्छ उसले राम्रोसँग मङ्गोलको सरकार देख्छ भनेर। त्यही कारणले तपाईँहरू नआत्तिनुहोस्, काम कुरो हुँदै जान्छ, आफ्नो टाइममा आउँछ भन्दै मेरो दुई शब्द यहीँ बिदा गर्न चाहन्छु। हस् त, जय मङ्गोल।